माग गर्ने भन्ने कुराहरू भएन, हामीले नै थाहा पाइसक्यौँ। के भने अब उहाँहरूको माग नै के हो भने दोषीलाई कारबाही हुनु पर्यो, यस्तो खालका घटनाहरू फेरि अरूलाई हुनु भएन। जो बाँचेका मान्छे छन् उनले चाहिँ निर्धक्कसँग बाँच्नु पर्यो, सुरक्षा व्यवस्था हुनु पर्यो। र परिवारहरूको हकमा जो चाहिँ अब जीवित छन् उहाँहरूको लागि नगरपालिकाबाट, यहाँको गाउँपालिकाबाट हामी एउटा जनप्रतिनिधि र भोलिको उहाँहरूको भविष्य शिक्षाको कुरा अबदेखि लिएर जीविकोपार्जनको कुराहरूमा उहाँको अवश्य माग गर्नु पर्दैन, हामीले बुझ्नुपर्ने हो, गार्जनले नै बुझ्नुपर्छ। त्यसको कुराहरूमा हामी लाग्छौँ, मैले भनिसकेँ। र अब हाम्रो यो झुपड सानो घर छ भनेपछि हामीले एउटा भवन दिने पनि गरेका छौँ। म यो पालि चैतको महिनामा एउटा उहाँलाई घरको पनि व्यवस्था गर्दैछु। एउटा चाहिँ मैले दिन सक्ने एउटा त्यो छ, चैतको महिनामा मलाई सम्पर्क गर्नुहोला, नाम के छ हेर्नुपर्छ, लिस्ट के छ होइन। र अरू कुराहरूमा म अहिले यो के अरे हाम्रो प्रदीपजीलाई के भन्छु भने कमसेकम एउटा सानो पिउनको जागिरी भए पनि उहाँलाई कमसेकम महिनामा 10-15 हजार आउने, 20 हजार आउने बनाइदिउँ भन्ने खालको कुरा गर्छु। त्यसमा चाहिँ नभए म एक्लै भए पनि अर्को ठाउँमा व्यवस्था गर्छु, त्यति काम गर्छु।
लास उठाउन पाइँदैन, लास उठाए पनि सिधै कमल साहबको घरमा राख्नुपर्छ, राख्नै पर्छ। कसको अटो, कसको साइनमा तिमीलाई लास उठाए, कसको लास साइनमा उठाए? जिन्दगी काट्ने म हो नि सर, मेरो सासू ससुरा जिन्दगी काट्ने, सौरा जिन्दगी काट्ने होइन सर। अर्काको छोरी एउटा अर्काको छोराको आउँछ जिन्दगी बाहिर लग्न पाइँदैन, पाइँदैन। जबसम्म यी हत्यारा घर आउन्नन्, हत्याराको हामीले हजारपल्ट नाम भनिसकेको छु, हजारपल्ट भन्दा तिमीले किन उठाउन सकेको छैन? किन तिमीहरू यस्तो किन गरिरहेछौ?
पोस्टमार्टम केही चाहिँदैन,
हामीलाई पोस्टमार्टम केही चाहिँदैन।
बयानहरू पुरै प्रत्यक्ष उहाँले चिन्नु भएको छ। यो कुरा चाहिँ पुलिसहरूलाई पनि थाहा छ, उहाँहरूले नै यो निकाले पनि हो, उहाँले चिनिसक्नु भएको छ र एकजना पक्राउ पनि भइसकेको छ।
राजनीतिक संरक्षण भएको छ भन्ने कुरा त खासै त्यो बाहिरको मान्छेको चाहिँ एउटा खालि धरातले त्यो एक खालको विश्लेषण मात्रै हो होइन। त्यसलाई राजनीतिक रूपमा संरक्षण भएको चाहिँ देखिन्न। तर चाहिँ अब सबै हामी राजनीतिक दलका सबै मान्छेहरू नै कडा कारबाही हुनुपर्छ भनेर लागिरहेछौँ, मान्यज्यू नै लागिराख्नु भएको छ, सबै लागिराखेपछि यो राजनीतिक संरक्षण भएको छैन, हुँदैन पनि, गर्नु पनि हुन्न।
गर्ने हुँदैन। धम्काउने तर्साउनेहरू अब मान्छेहरूलाई चाहिँ एउटा यो पाल्ने समूह पनि छ, त्यसको बारेमा पनि निगरानी गर्नुपर्ने हुन्छ। अर्को के भयो भने यो अहिले यो हाम्रो कैलाली क्षेत्र विशेष गरेर लम्कीमा एकदम ड्रगको एकदम व्यापक चाहिँ यो भएको, यो एकदम भएको छ। यसमा चाहिँ अब टिकापुरमा यो शिव सिंह भन्ने डिएसपी साहब भएको बेलामा यहाँ टिकापुरमा अलि धेरै कन्ट्रोल भएको थियो, मैले उहाँलाई धन्यवाद पनि दिएँ। व्यापक छ, यो बेच्ने मान्छेहरू पनि सङ्घर्षमा छन् यिनीहरू। किनभने यो मैले यसबाट पनि तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो पुलिस प्रशासनले जो चाहिँ तिनीहरूले उहाँले यसलाई कडाइका साथ उहाँलाई थाहा छ यो कुरा, किनभने जम्मै कुराहरू थाहा हुन्छन्। अब यदि ठुलो मान्छेहरूलाई कुनै यो बेच्ने, यो ड्रग बेच्नेमा राखेको छ भने तिनीहरूलाई पनि कारबाही गर्नु पर्यो। अब यो टिनेजरका के हुन्छ भने खाएको बेलामा होस नभएर त्यो त बेहोस हुन्छ। यस्ता घटनाहरू के हुन्छ भने बेहोसमा गर्ने हो, मान्छे चाहिँ होसमा गर्ने कामहरू हुँदैन। यो एउटा मेन कारण चाहिँ यो ड्रग छ, यहाँ ड्रग छ र ड्रगहरू बेच्ने अपराधीहरू छन् र यी यिनलाई चाहिँ पार्टीको नातामा अब कुनै पनि नाताबाट प्रयोग गर्ने जुन व्यक्तिहरू छन् ती पनि अपराधी हुन्। यी व्यक्तिहरूलाई पनि यदि पार्टी पनि छ भने पार्टीको व्यक्तिहरूलाई, पार्टीको नेता छ भने पनि त्यसलाई पनि हामीले चाहिँ कारवाही विषयमा ल्याउनुपर्छ।
यो के हो त, यसलाई कसरी उ गर्ने? अब यहाँ थुप्रै चिजहरू ड्रग्सका कुराहरू छ, थुप्रै अब लागु पदार्थहरू प्रयोग गरेर यो कहाँबाट आउँछ, किन निगरानी हुँदैन, किन यसको क्लियर हुँदैन, कहाँबाट? यो नेपालमा भित्रै बनेको चिज त नहोला नि, यो त त्यो बाहिरबाट आउने चिज हो। त्यसैले त्यो कसरी आयो, किन आयो, कहाँबाट आयो, यसको अहिलेसम्म अनुसन्धान छैन। प्रशासनको काम के हो भन्ने कुरा पनि हामीले गरिरहेको छौँ क्या।
कति दियो तिमीहरू, कस्तो न्याय दिनु र?
यति प्रमाण दिँदा दिँदा पनि यहाँनिर
जब पोस्टमार्टम लगिसकेपछि तिमीहरू कस्तो न्याय दिनु र? अहिले देऊ न न्याय, लगेर जाऊ न लास घरमा। न्याय दिन्छु न्याय दिन्छु भनेर हुँदैन, न्याय अहिले जाउँ न, अहिले जाउँ न। मैले नाम हजारपल्ट 4 दिनसँग मैले मिडियामा बोलिरहेको छु, मैले 4 दिनसँग मिडियामा बोलिरहेको छु सर, मैले 4 चल न जाउँ न, अनि न्याय दिन्छु,
हत्यारा को छ थाहा हुँदा पनि किन हो भने क्या,
यत्रो बोलिरहेको छ, यत्रो
न्याय मिल्छ, न्याय मिल्छ।
कसले गरे किन थाहा छैन
हत्यारा सुनाउँदा देख्दा देख्दा पनि
हत्यारा मैले
किन भइरहेछ
यो प्रहरीले पनि
भनिरहेको छु, जाउँ न
यो?
गर्न खोजेको के हो के?
घरमा लास लिएर आउन।
कि त तपाईँ गरिबको लागि न्याय छैन यहाँ?
प्रहरीले गर्न खोजेको पनि के हो भने यत्रो हत्यारालाई देखिरहेको छ, अझ फोटो पनि देखाइसकेको छ, नाम पनि भनिसकेको छ, यति गर्दा पनि प्रहरीले नगर्न
फोटो देखाइरहेको छु, घर देखाइसकेको छु। अनि अरू
नाम थाहा छ यार, नाम
सकेको के हो?
यिनीहरू अलग न्याय के दिन्छन् र? अलग न्याय के दिने हो र? तिमीहरू के अलग मान्छे बनाएर न्याय दिन्छौ र?
हो त्यो अरू मान्छे
अरू मान्छे के एउटा बनाएर तिमीहरू न्याय दिनु र? न्याय दिनुको लागि हिँड न, अहिले जाउँ न भनिरहेको छु। लास टिकापुरको लागि पोस्टमार्टमको लागि लग्नुको लागि तयार भएको छन् भनेपछि अनि हत्यारा घरमा लग्न
जबसम्म हत्यारा आउन नि त होइन, तबसम्म उसको घरको लागि जेलमा हाल्नुपर्छ होइन, तब जान न त लास छैन यहाँ।
यसरी
हत्यारा आउन्जेलसम्म होइन, घरको मान्छेहरूले जेलमा
सकिँदैन।
चान्चुने कुरा हो, यसरी काट्नु भनेको
हाल्नु पऱ्यो लगेर, परिवार बाँच्नु छ यहाँ।
मनोज भण्डारीको घरमा हत्यारा
चान्चुने कुरा हो।
त्यही त, हत्यारा खराब छ, खराब छ।
लासलाई लग्नु पर्यो। अनि कमल साहु चाहिँ किन केटा लगायो? त्यो आउन नसक्ने त्यसको अर्डरले त्यसले फोनमा कन्ट्याक्ट गरेर त्यसले हत्यारा त्यसले लगायो, त्यसको मान्छे हुन्।
त्यसको घरमा अड्डा मेरो श्रीमान पनि अगाडि भनिरहेको थियो, कमल साउद अनि यस्तो यस्तो केटा ल्याएर भित्र बसाउँछ भन्थ्यो। मेरो बुढा बाहिर काम गर्नुहुन्थ्यो, बाहिर बला बनाउने भित्र अड्डा बनाएर यिनीहरूको पलङ हो सर, अरू केही पनि होइन। कमल साउदले लगाएको जे पर्छ पर्छ म बेहोरिन्छ तिमीहरू ढेर देऊ भन्यो, त्यसले भन्यो, त्यसले भन्दाखेरि यो अहिले यस्तो घटना भयो सर। यति सालसँग मेरो त्यही छोपिनु पर्यो, त्यही आउनु पर्यो मुखमा, सब त्यसले बयान गर्नु आउनु पर्यो।
छोपिनु भने अगाडि आएर आउनु पर्यो, अब अगाडि देख्नु पर्यो।
जुन चौकीमा भए जहाँ भए छोपेको छ, जुन छ नि
जसरी यसरी काटेको छ नि, यसरी हामीले काट्न पाउनु पऱ्यो क्या। जसरी यसरी काटेको छ नि, हामीले काटेर राख्नु पर्यो, तब मात्र हामीले पऱ्यो चाहिन्छ। त्योभन्दा हामीलाई अरूले केही पनि चाहिन्न।
के बदला बदला लिने हो नि होइन? प्रशासनले भनिदियो सक्दैन मात्र भन्नु पऱ्यो
हामीले हजारपल्ट
बदलाको बदला अब
हामीलाई।
भनिसकेको छौँ कि
हामीले आफै गर्छौँ, आफ्नो आफै खोज्छौँ, हामी खोजी लाग्छौँ नि।
यसरी काटेको छ, मान्छेलाई बाँधेर काटेको छ,
घाँटी काट्ने यो मान्छे भनिरहेको छु, अनि न्याय पाइन्छ पाइन्छ पाइन्छ, किन पाइरहेको छैन अहिलेसम्म?
चाहे मर्नु पऱ्यो, जे गर्नु परोस् होइन?
कहिले पाइनु पर्यो?
हत्यारा थाहा हुँदा हुँदै पनि नाम थाहा छ तिनीहरूको, घर थाहा छ अनि के हो भने?
जबसम्म लास जाँदैन तबसम्म हामीले न्याय पाएर मात्र लास लग्न पाउनुहुन्छ। जबसम्म न्याय पाइँदैन हामीले हजारपल्ट भनिसकेको छौँ कि सर हामीले नाम भनेर कसले भने साइन कसले गर्यो आमा लास उठाउने भनेर।
यसरी भइराखेका छन्।
श्रीमती हुँदा हुँदा।
आज हामी बीच हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 2 प्रदेश कका माननीय सांसद रतन थापाज्यू र त्यसै गरी कैलाली जिल्ला नेकपा एमाले पार्टी सचिव दानबहादुर विश्वकर्माजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। माननीयज्यू, अब यस्तो घटना दिनानुदिन घट्दै गइरहेको छ समाजमा, यसलाई कसरी हेर्नु भएको छ?
वास्तवमा यो भनेको हामीले लम्की क्षेत्रमा यो सुन्नै नपर्ने घटनाहरू हामीले सुनिरहेका छौँ। र हिजो केही दिन अगाडि चाहिँ एउटा युवकको हत्या भयो लम्कीमा। त्यसपछि गएर हामीले यो सामान्य झगडामा यस्तो खालको हत्या चाहिँ जुन हामीले सुन्न र देख्न पनि सकेका थिएन, यस्तो खालको जुन घटना भएको छ यो टिनेजरका केटाहरूबाट एउटा अपराधी उसमा संलग्न भएको त्यस्तो देखियो। यसलाई स्ट्रिक्टका साथ अब कानुनी कारबाहीमा लगाउनुपर्छ, जहाँ भए पनि जुन ठाउँ भए पनि। बिहान भर्खर सिडिओ साहबसँगदेखि लिएर एसपी डिएसपी सबैसँग मेरो कुराकानी भएको छ। लम्कीको एकदम बदनाम भयो, देशभरिमै नै यस्तो खालको घटनाहरू अहिलेसम्म घटेको थिएन, यहाँ भइरहेछ। स्ट्रिक्टली यसलाई कारबाही गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले हामी जहाँ भए पनि जुन ठाउँमा भए पनि पहिचान भइसकेको छ, हामीले नाम खुलाउन मिल्दैन र दोषीलाई चाहिँ हामीले चिनिसकेका छौँ। उनीहरूलाई जुन ठाउँमा जहाँबाट भए पनि यो देश जहाँबाट पनि हामी गएर कारबाही गर्छौँ भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। र म पनि यो क्षेत्रको एउटा प्रतिनिधिको नाताले म पनि एकदम दुःख व्यक्त गर्न चाहन्छु। यस्तो हामी यो उहाँलाई नभएर हाम्रो एउटा परिवार, हाम्रो एउटा सदस्यलाई भएको घटना हो। यो चाहिँ सामाजिक घटना हो, किनभने यो कुनै व्यक्तिलाई परेको, कुनै व्यक्तिको चाहिँ नभएर यो हामी सबैको यसमा हामी चाहिँ दुःखी छौँ र हामी सबै परिवारलाई चाहिँ यस्तो यो घटना हुन गएको छ। यसको लागि हामी सामाजिक रूपमा पत्रकारहरू र यो समाजले हामीले यसको घोर भर्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ र यथाशक्य कारबाही गर्नुपर्छ। र गाउँपालिकाले र हामीले उहाँको अब छोरी छ, सानो बच्चाको व्यवस्थापनदेखि अब सानो घर झुप्रो छ, यसको कुराहरूमा हामीले सामाजिक दायित्व लिनुपर्छ र मैले पनि त्यसको सामाजिक दायित्व लिनेछु। र उहाँ छोराछोरीको छोरी पालपोषण परिवारको रेखदेखको लागि हामी सबै रूपमा हेर्नेछौँ र यसलाई कडाभन्दा कडा कारबाहीको पहलमा चाहिँ म लाग्नेछु भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कि माननीयज्यू, यो परिवारका सदस्यहरूले, पीडितहरूले केही 4-5 जनाको नाम पनि दिनुभएको छ, भोइस रेकर्ड पनि आएको छ, यति हुँदा काफी हुँदैन र हत्यारा पहिचान गर्नलाई?
नै भइसक्यो, हजुरले नै मैले इन्टरभ्यूमा सुने, हिजो सुने, म बाहिर थिएँ र सुन्दा बित्तिकै म यहाँ पुगेको छु र हजुरले लिएको मैले युट्युबमा चाहिँ हेरेँ, मैले उहाँको पुरै बयानहरू हेरेँ, पुरै प्रत्यक्ष उहाँले चिन्नु भएको छ।
हजुर,
यो कुरा चाहिँ पुलिसहरूलाई पनि थाहा छ, उहाँहरूले नै यो निकाले पनि हो, उहाँले चिनिसक्नु भएको छ र एकजना पक्राउ पनि भइसकेको छ। नाम चाहिँ खोल्न मिल्दैन भन्नुभएको छ, किनभने अनुसन्धानमा छ। धेरै मान्छेहरू निगरानीमा पनि छन्, यहीँ पनि धेरै मान्छेहरू निगरानीमा छ। हामीहरूले पनि तपाईँहरूलाई यदि थाहा छ भने फोनमा होइन, सम्बन्धित व्यक्तिलाई शङ्कात्मक छ भने राख्नुहोस्, अनुसन्धान हुन्छ, 2-4 दिन पस्ला, 1 महिना पस्ला, अनुसन्धानबाट निक्लिन्छ। अलिकति पनि शङ्का कसैमाथि छ भने शङ्कास्पदलाई पनि हाल्ने र यो त पहिचान भइसकेको छ, किनभने कानुन रूपमा अब प्रक्रिया नपुगाएर फ्ल्यास नगरे मात्रै हो, पहिचान भइसकेको छ यसमा त।
माननीयज्यू, अहिले चाहिँ यो सब उठिरहेको छैन नि, यो चाहिँ के हो?
हजुर, नै सब उठाउने प्रक्रियामा छ यो, किनभने हिजो अब आक्रोश थियो होइन, सिडिओ साहबदेखि लिएर सबैले चाहिँ यो आन्दोलन नगरिदिनु पर्यो, अब यो चाहिँ सम्झाउनुहोस् भन्ने खालको कुराहरू थियो। अब त्यसमा चाहिँ के भने हरेकको यो के हो भने मैले अघि नै भनिसकेँ, यो एकजना व्यक्तिको को लागि यो घटना नभएर सामाजिक रूपमा सबैको हो, यसलाई सबैले चाहिँ यसलाई सबैले दुःख व्यक्त गरेका छन् र त्यसमा हरेक युवाहरूको आवाज थियो र अनि हिजोसम्म रोकिएको छ। आज चाहिँ उठाउने भन्ने चाहिँ कुरा भइसकेको छ। बुवा पनि जानुपर्छ, म पनि गाडीमा लिएर त्यहाँ सम्बन्धित ठाउँमा जाउँ भन्ने कुरा थियो र आज उठाउने, किनभने यो त्यहाँ हामीले रोकेर कुनै उपलब्धि हुनेवाला छैन।
अनि सँगै जाने हो।
अब हामीलाई जतिसम्म दाह संस्कार गरेर एउटा प्रकार पुगायो हामीलाई त्यो पनि एउटा पीडा घट्छ, किनभने जङ्गलमा लास छ अनि घरमा कसरी अब बिचरा रुन सकेका छन्, फ्रेन्ड छन्, उहाँहरूको पनि हामीले हेर्नुपर्छ। किनभने एउटा मान्छे त मरेर गइसक्यो, जिउँदो मान्छेलाई हामीले मार्नु हुँदैन, अझ अर्को अपराध हुन्छ। त्यस कारण आज अहिले भर्खरै अब लास उठाउने भन्ने खालको सहमति भइसकेको छ र यो चाहिँ उठाउने आज गर्ने र अरू प्रक्रियाहरूमा चाहिँ हामी सबै लाग्छौँ।
जस्तो कि दानबहादुर विश्वकर्माजी, अब अहिले सामाजिक सञ्जालहरूमा र धेरैको मुखमा यो अपराधीहरूलाई राजनीतिक संरक्षण भयो भन्ने आरोप आएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो राजनीतिक संरक्षण भएको छ भन्ने कुरा त खासै त्यो बाहिरको मान्छेको चाहिँ एउटा खालि धरातले त्यो एक खालको विश्लेषण मात्रै हो होइन।
हजुर।
त्यसलाई राजनीतिक रूपमा संरक्षण भएको चाहिँ देखिन्न। तर चाहिँ अब सबै हामी राजनीतिक दलका सबै मान्छेहरू नै कडा कारबाही हुनुपर्छ भनेर लागिरहेछौँ, मान्यज्यू नै लागिराख्नु भएको छ, सबै लागिराखेपछि यो राजनीतिक संरक्षण भएको छैन, हुँदैन पनि, गर्नु पनि हुन्न।
गर्ने हुँदैन।
जस्तो कि अब यी अपराधीहरू हत्या गरेर अपराध गरेर फरार हुने उम्किने खालको यो अब घटना यो नौलो होइन, योभन्दा अगाडिका घटनाहरू पनि त्यस्तो भइराखेको छ। अब यी अपराधीहरूलाई पक्रिनका लागि राजनैतिक दलहरूले के कस्तो रणनीति लिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो विषयमा अलि राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्छ, सबैले गम्भीरतापूर्वक हामीले गर्ने। यसलाई विशेष गरी पुलिस प्रशासनलाई, सरकारी निकायलाई हामीले चाहिँ गहिरो रूपमा अनुसन्धान गर्ने वातावरण बनाउनुपर्छ। उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। प्रमाणदेखि लिएर हरेक खालका चाहिँ आफ्नो ठाउँबाट सबैले राजनीतिक दलले, यहाँको चाहिँ नागरिक समाज, यहाँको चाहिँ बुद्धिजीवी, व्यापारी, सबै किसिमका मान्छेले पुलिस प्रशासनलाई राम्रो खालको सहयोग गर्यो भने यो छिटै दायरामा आउँछ।
माननीयज्यू, यस्तो घटनाहरू घटिरहन्छन्, यो कारण के होला जस्तो लाग्छ हजुरलाई?
यो एउटा कारण चाहिँ के छ भने यो हामीले सामाजिक रूपमा कोही कोही मान्छेहरू मन्दिरलाई पनि चन्दा दिने, अनि त्यही व्यक्तिले चाहिँ गुन्डागर्दीलाई पनि चन्दा दिने। मैले यो एउटा चाहिँ आपराधिक समूहलाई पालिरहेको छ, त्यो राजनीतिक दलले छ भने, मेरो पार्टीकोले छ भने त्यो अपराध हुन्छ, मैले कारवाही गर्नुपर्छ।
उसलाई पनि चन्दा दिने होइन,
अरू पार्टीका मान्छेहरूले पनि यस्ता व्यक्तिहरूलाई पालिरहेको अवस्था छ, संरक्षण दिइरहेको छ भने त्यो पनि कारवाही विषय हुनुपर्छ। र यो हाम्रो हिजोबाट नै के छ भने यो धम्काउने तर्साउनेहरू अब मान्छेहरूलाई चाहिँ एउटा यो पाल्ने समूह पनि छ, त्यसको बारेमा पनि निगरानी गर्नुपर्ने हुन्छ। अर्को के भयो भने यो अहिले यो हाम्रो कैलाली क्षेत्र विशेष गरेर लम्कीमा एकदम ड्रगको एकदम व्यापक चाहिँ यो भएको, यो एकदम भएको छ।
ब्राउन सुगर भन्नु न,
यसमा चाहिँ अब टिकापुरमा यो शिव सिंह भन्ने डिएसपी साहब भएको बेलामा यहाँ टिकापुरमा अलि धेरै कन्ट्रोल भएको थियो, मैले उहाँलाई धन्यवाद पनि दिएँ।
त्यसलाई बन्द गर्नु पर्यो।
र अहिले लम्कीमा पनि धेरै कन्ट्रोल हुँदैछ, तर अलिक व्यापक छ। यो बेच्ने मान्छेहरू पनि सङ्घर्षमा छन् यिनीहरू, किनभने यो मैले यसबाट पनि तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो पुलिस प्रशासनले जो चाहिँ तिनीहरूले उहाँले यसलाई कडाइका साथ उहाँलाई थाहा छ यो कुरा, किनभने जम्मै कुराहरू थाहा हुन्छन्। अब यदि ठुलो मान्छेहरूलाई कुनै यो बेच्ने, यो ड्रग बेच्नेमा राखेको छ भने तिनीहरूलाई पनि कारबाही गर्नुपऱ्यो। अब यो टिनेजरका के हुन्छ भने खाएको बेलामा होस नभएर त्यो त बेहोस हुन्छ। यस्ता घटनाहरू के हुन्छ भने बेहोसमा गर्ने हो, मान्छे चाहिँ होसमा गर्ने कामहरू हुँदैन। यो एउटा मेन कारण चाहिँ यो ड्रग छ, यहाँ ड्रग छ र ड्रगहरू बेच्ने अपराधीहरू छन् र यी कार्य यिनलाई चाहिँ पार्टीको नातामा अब कुनै पनि नाताबाट प्रयोग गर्ने जुन व्यक्तिहरू छन् ती पनि अपराधी हुन्। यी व्यक्तिहरूलाई पनि यदि पार्टी पनि छ भने नि पार्टीको व्यक्तिहरूलाई, पार्टीको नेता छ भने पनि त्यसलाई पनि हामीले चाहिँ कारवाही विषयमा ल्याउनुपर्छ, किनभने नत्र भने यो अपराधीलाई पाल्ने मान्छे त अपराधी नै हो नि।
हजुर, समाउनु पर्यो, कारवाही गर्नु पर्यो। अपराधी हो।
त्यो यस्तो छ, यो मलाई यस्तो लाग्छ, मेरो आफ्नो यो व्यक्तिगत कुरा हो, यो मैले यस्तो अनुसन्धान गरिरहेको छु।
अन्तमा अब त्रसित भएका चाहिँ यो वातावरण त्रसित भएको मान्छे जनसमुदाय छ, उहाँहरूले अब यो अपराध नियन्त्रणका लागि आफ्नो भावना प्रकट गरिदिनुपर्छ।
म के भन्न चाहन्छु भने अब हाम्रो सम्पूर्ण समाजलाई मैले भने यो हाम्रो एउटा परिवारको, म एउटा सांसदको नाताले मात्र नभएर परिवारको नाताले पनि के भन्न चाहन्छु भने यो आपराधिक घटनालाई हामीले एकदम निरुत्साहित गर्नुपर्छ, कम गर्नुपर्छ र यसमा हामीले तर्साउने होइन कि कुनै पनि समस्याहरूबाट चुनौतीहरूको हामीले चाहिँ त्यसको सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, भाग्ने होइन। र अब यहाँ अहिले भर्खरै मैले सुने, अब हामीले कसैको नाम लिँदाखेरि त भोलि मारिदिने हो कि, अझ एउटा त मारे अर्को पनि मार्छ कि भन्ने जुन त्रास छ नि, त्यो त्रासमा हामी बाँच्नु हुँदैन, किनभने मान्छे त्रासमा बाँच्नु भनेको नै मरेसरह हुन्छ। त्यसकारण हामी जो जीवित छौँ हामीले खुला डटेर चाहिँ अपराधीकोमा लड्नुपर्छ। त्यसको लागि म तपाईँहरूको एउटा गार्जनको रूपमा म परिवार सबैलाई के भन्न चाहन्छु भने म पनि तपाईँहरूको गार्जन हो र हामी पनि यो आजीवन चाहिँ बाँच्नेवाला होइनौँ, हाम्रो पनि उमेर भइसकेको छ। त्यसकारण चाहिँ यो कहीँ मारिहाल्छन् कि मरिहाल्छन् कि भनेर त डरले चाहिँ म डराउनेवाला छैन। तपाईँहरूको संरक्षणमा म चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ सेवक भएको नाताले, तपाईँहरूको एउटा प्रतिनिधि भएको नाताले तपाईँहरू पनि डटेर लड्नुहोस् अपराधीहरूसँग र हामी पनि डटेर लगाउँ र कारबाहीको विषय गरौँ भन्ने त्यसमा जाउँ भन्ने कुरा मलाई लाग्छ।
समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यस टिममा आउनुभयो।
चाहिँ आफ्नो हिरासतमा ल्याउँछ, ल्याइसकेपछि उनी चाहिँ लास्ट अदालतसम्म पुगाउँछ। तर अदालतमा चाहिँ न्याय बनाउँदाहरूले चाहिँ नेताहरूले चाहिँ अपराधीलाई चाहिँ धरोटिया छुट्याएर चाहिँ संरक्षण गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ त?
यो वास्तवमा हाम्रो देशको अपराध अब हामीले नेपालमा के छ भने न्यायालयको बारेमा बोल्न पाइन्न, बोल्यो भने जेल जाने भन्ने छ। तर अहिले न्यायालय माथि केन्द्रदेखि लिएर तलसम्म यो गनाएको रहेछ भन्ने पनि थाहा पायो, नेपाली जनताले थाहा पाए। थाहा पाएपछि रतन थापालाई पनि डराउनु पर्ने कुनै जरुरी छैन। अघि नै मैले भनिसकेँ, अदालतले चाहिँ धेरै गल्ती गरेको छ। अस्ति यहाँ आन्दोलनमा पनि मलाई त्यहाँ बोलाइएको थियो, म आन्दोलनमा जान सक्दैन, म पनि एउटा जिम्मेवार व्यक्ति हो, तर म उहाँहरूसँग कुरा गर्छु भन्दाखेरि उहाँहरूले पनि स्वीकार गर्नुपर्छ। पुलिस प्रशासनले चाहिँ एकदम टाइट कानुन बनाएर पठाएको, तर अब स्पष्टै भाषामा नडराएर भनौँ त यहाँ यो किसिमको यो अदालतमा चाहिँ यो पैसाको लेनदेन यो व्यापकै छ। रतन थापालाई यसमा कारवाही हुन्छ भने डराउनु पर्ने छैन। अब लेनदेनदेखि सेटिङदेखि मन्त्री माग्नेदेखि लिएर अब पैसा खानेदेखि यो अदालतले चाहिँ अदालत पनि नाङ्गिएको छ। अदालतसँग पनि हामी लड्नुपर्ने छ। हामी अदालतभन्दा पनि बढी अझ उठ्नुपर्ने तपाईँहरू जस्ता युवाहरू, विशेष गरेर लम्कीको यो भूपेन्द्रको केसमा र यो केसमा तपाईँ हामी पत्रकारहरू गएर न्यायालयका ठाउँमा पनि गएर त्यहाँ जुलुस लगाउनु पर्ने आएको छ। यो गल्ती भएछ, बस र यसमा के छ भने आजीवन कारबाहीको विषय हुन्छ नेपालमा।
तपाईँले फाँसीको सजाय निकाल्नै पर्ने, तब मात्रै डराउने।
ए तपाईँहरूसँग धेरै आशा हुन्छ, पीडित पक्षले के के माग राख्नु भएको छ र त्यसको चाहिँ कार्यान्वयन के कसरी हुन्छ?
हजुर, नै पीडित पक्षको माग भन्दा नि त्यो अब उहाँले यस्तो माग गर्ने भन्ने कुराहरू भएन, हामीले नै थाहा पाइसक्यौँ। के भने अब उहाँहरूको माग नै के हो भने दोषीलाई कारबाही हुनु पर्यो, यस्तो खालका घटनाहरू फेरि अरूलाई हुनु भएन। जो बाँचेका मान्छे छन् उनले चाहिँ निर्धक्कसँग बाँच्नु पर्यो, सुरक्षा व्यवस्था हुनु पर्यो र परिवारहरूको हकमा जो चाहिँ अब जीवित छन् उहाँहरूको लागि नगरपालिकाबाट, यहाँको गाउँपालिकाबाट हामी एउटा जनप्रतिनिधि र भोलिको उहाँहरूको भविष्य शिक्षाको कुरा अबदेखि लिएर जीविकोपार्जनको कुराहरूमा उहाँको अवश्य माग गर्नु पर्दैन, हामीले बुझ्नुपर्ने हो, गार्जनले नै बुझ्नुपर्छ। त्यसको कुराहरूमा हामी लाग्छौँ, मैले भनिसकेँ। र अब हाम्रो यो झुपड सानो घर छ भनेपछि हामीले एउटा भवन दिने पनि गरेका छौँ। म यो पालि चैतको महिनामा एउटा उहाँलाई घरको पनि व्यवस्था गरिदिन्छु, एउटा चाहिँ मैले दिन सक्ने एउटा त्यो छ। चैतको महिनामा मलाई सम्पर्क गर्नुहोला, नाम के छ हेर्नुपर्छ, लिस्ट के छ होइन। र अरू कुराहरूमा म अहिले यो के अरे हाम्रो प्रदीपजीलाई के भन्छु भने कमसेकम एउटा सानो पिउनको जागिरी भए पनि उहाँलाई कमसेकम महिनामा 10-15 हजार आउने, 20 हजार आउने बनाइदिउँ भन्ने खालको कुरा गर्छु। त्यसमा चाहिँ नभए म एक्लै भए पनि अर्को ठाउँमा व्यवस्था गर्छु, त्यति काम गर्छु। हजुर, क्षमता अनुसार त्यो उहाँहरूलाई चाहिँ गर्छौँ हामी।
धेरै धेरै।
हामी सामाजिक रूपमा यो सबैको यो एउटा दायित्व हो, सबैको एउटा छोरा हो भनेर जुन चाहिँ आपराधिक घटनाहरू घटेका छन् तिनीहरूलाई यथाशीघ्र कारबाही गर्ने विषयमा हामी जानुपर्छ। त्यसकारण अब तीलाई चाहिँ हामीले कसरी हो यो चाहिँ गर्दाखेरि राम्रो होला भन्ने मेरो भनाइ हो।
यो के हो त, यसलाई कसरी उ गर्ने? अब यहाँ थुप्रै चिजहरू ड्रग्सका कुराहरू छ, थुप्रै अब लागु पदार्थहरू प्रयोग गरेर यो कहाँबाट आउँछ, किन निगरानी हुँदैन, किन यसको क्लियर हुँदैन, कहाँबाट? यो नेपालमा भित्रै बनेको चिज त नहोला नि, यो त त्यो बाहिरबाट आउने चिज हो। त्यसैले त्यो कसरी आयो, किन आयो, कहाँबाट आयो, यसको अहिलेसम्म अनुसन्धान छैन। प्रशासनको काम के हो भन्ने कुरा पनि हामीले गरिरहेको छौँ क्या। अहिले मात्र एउटा हाम्रो छोरा मात्र मऱ्यो भन्ने कुरामा छैन, हामीलाई डर त्यहाँ होइन कि बुढी खायो भन्ने डर होइन कि बाघ पिड्यो भन्ने डर हामीलाई लागिरहेछ। थुप्रै लोम्की होइन, थुप्रै ठाउँबाट यो त धेरै ठाउँबाट आएर मान्छेहरू यहाँ बस्ने ठाउँ हो होइन। नेपालका धेरै ठाउँका मान्छेहरू यो लोम्कीमा केन्द्रित छन्। त्यसले ती सबैको छोराछोरीले खुल्लाम खुल्ला हिँड्न पाउने कि नपाउने, आफ्नो देश नेपाल जस्तो देशमा पनि खुल्ला भएर हिँड्न पाउने परिवेश भएन भने बाँच्ने कहाँ त, कहाँ गएर बस्ने? यो नै हामीलाई सबैभन्दा चाहिएको यो हो। अब मर्नु त एक दिन जन्मिनु, मर्नु मरिन्छ। अब हाम्रो छोरा मऱ्यो भन्ने चिन्ता छैन कि अरूले कसरी बाँच्ने, अब हाम्रा छोराहरूले, तपाईँ हाम्रा छोराछोरीहरूले कसरी बाँच्ने, यो विषयमा हामीलाई चिन्ता छ। यहीमा अब हिजोको जस्तो घटना जो भएका छन् ती घटना पनि अहिले सेलाउँदै गएका छन्। लोम्कीमा यो फर्स्ट घटना होइन, यो तेस्रो चौथो घटनाभित्र पर्छ यो। त्यसैले अब यी घटनामा सायद ज्यान मार्ने एक महिना नपुग्दै अर्को घटना दोहोरिने, अर्को महिना नपुग्दै अर्को घटना दोहोरिनेले पनि के हो त, यहाँको सरकारले पनि के हेरिरहेछ र प्रशासनले पनि के हेरिरहेछ भन्ने, के गरिरहेछ भन्ने हामीलाई दुःख यहाँनिर लागिरहेछ। अब हजुर अब अहिले उपस्थित हुनुहुन्छ, अब यसलाई कसरी लिने तपाईँहरूको निर्णय अनुसारमा हामी जान सक्छौँ।
त्यही हो। अब हाम्रो भनाइ के हो भने अब हामी सबैको भनाइ भनौँ न, अहिले अब यो नलम्ब्याउँ, यसलाई चाहिँ अब दाह संस्कार हाम्रो एउटा हिन्दू परम्परा अनुसार त्यो गरौँ र किटानी हामीलाई शङ्का छ, किन त उसलाई म्याडमलाई त सबै थाहा छ, बहिनीलाई त मैले हिजो इन्टरभ्यूमै सुने, मैले जम्मै कुरा थाहा छ।
हजुर,
मान्छे आएको छ रातो बिहान बिहान चाहिँ 3 बजे आएर चाहिँ खानतलास एउटा एक्लै महिला भएको घरमा चाहिँ आउनै हुँदैन राति, त्यतिको पनि दोष हुन्छ। हेर्नु, कुनै पनि महिला एक्लै छ भने राति कसै घरमा एक नम्बर त पुलिसले पनि पस्न पाउँदैन, आजकल इजाजत लिनुपर्छ पक्ड्नलाई भनेपछि राति आएर उनीहरू चाहिँ धम्काइराखेका छन्। अब यो फलानालाई घरबाट लिएर गएको छ त मान्छे त क्लियर थाहा छ होइन। अब जहाँ भए नि यो धरतीमा हुनु पऱ्यो, जिउँदो हुनु पऱ्यो, पक्राउ हुन्छन्, त्यो त गर्छ। हाम्रो पुलिस प्रशासन त्यति कमजोरी छ भन्ने पनि होइन। अब त्यसमा लारचराइ गऱ्यो, पुलिस प्रशासनले पनि त्यो गर्यो भने त हामी आन्दोलनमा उत्रिन्छौँ होइन, त्यो त हामीले गर्नुपर्छ, त्यो त हामी त्यसको नेतृत्व हामी लिन्छौँ। तर यसरी अन्य कुराहरू लम्बाएर अब रातभरि कुर्नु परेको हुन्छ। पुलिसहरू पनि उनीहरू पनि मान्छे हुन्, जनताकै छोरा हुन्, हाम्रै हुन् होइन। अब हामी पनि अब सबै बिजी बसौँ, यहाँ यो बाटै कत्रो मान्छेको भिड छ, त्यस कारण यसलाई समाधान गरेर अनि हामी किटानी जाहेर भएका किटानी गरिदिने, किटानी गर्दाखेरि सजिलो हुन्छ र बाँकी अनुसन्धान गर्छ। यो मेरो एउटा प्रतिनिधिको नाताले मैले यो कुरा भन्नुपर्छ हामीले होइन। कतिपय मान्छेहरू बाहिर लुकेर अरू अरू कुराहरू गर्ने, अर्को कुरा गर्छ, मेरो के छ भने त्यस्तो छैन, क्लियर छ। त्यो लुकीछोपी गर्ने मेरो चाहिँ त्यस्तो म गर्ने बानी छैन। जे छ सही कुरा भन्ने, नहुनेलाई नहुने भन्ने चाहिँ मेरो चाहिँ त्यो आफ्नो भन्नाले मैले यो के भने जनतालाई दुःख दिने कुराहरू अब यो अपराधीकरण धेरै बढाएको छ, तपाईँले भनेको कुरा त ठिक हो। अब अस्ति भर्खरै अदालतले चाहिँ 3 जना मान्छे छोडिदियो होइन, कमसेकम 2 महिना 4 महिना 6 महिना राख्नु पर्थ्यो, के कारणले छोड्यो भन्ने पनि भनेको छैन। अब मान्छे त त्यसरी नै बढ्ने हो नि त।
दिनेश नेपालीको घटनाको पनि अस्तिको त्यो पनि त मार्ने ज्यान मार्ने ऊ हो नि त्यो पनि
हजुर, अनि त्यस्तो खालको छ। त्यस कारण यो चाहिँ कडाइका साथ लिनुपर्छ। सरकारलाई पनि म एउटा यहाँको सांसदलाई माग गर्न चाहन्छु कि यो सरकारले पनि अरूका कुरा त धेरै गर्थे, अब अहिले यस्ता धेरै भइरहेछन्, गरिरहेको छैन, त्यसको पनि हामी माग गर्न चाहन्छौँ तपाईँहरूको तर्फबाट।
धरौटी राख्दै मान्छे छोड्दै गर्ने हो भने त पैसावालाले त ज्यान मार्न पाइने हो भने त पैसावालाले जे पनि गर्न पाइने हो भने त गाह्रो, यो त अब गाह्रो भयो नि त।
त्यो अपराधी ठिक हो, त्यो त्यसको विरुद्धमा हामी बोल्नुपर्छ। मैले बोलेँ, अघि पनि बोलेँ मैले, त्यसै म बोल्न चाहन्छु त्यो।
अब त पैसा उनीहरूले छोरा कसैले मार्ने अनि फेरि मारेर धरौटी राखेर बाहिर आइजाने हो भने त फेरि गरिबले त मर्नै जानुपर्ने हो भने त ऊ त कहिल्यै आउन सक्छ।
अब अस्ति पुलिस चौकी जाँदाखेरि हाम्रो मान्छे हराएको छ, त्यसको चाहिँ खोजी गरिपाउँ भन्ने हामी गयौँ। त्यहाँ हाम्रो असै साहबले के भन्नुभयो भने त्यो मान्छेलाई अलिक कसले मार्यो कि के भन्ने हामीले पनि त्यस्तो विचार गऱ्यौँ। गर्दाखेरि कहीँ मऱ्यो कि कोही कसैले मारिदियो कि भनिसकेपछि हजुर
यही कुरा कि अर्को मान्छे हो,
यही केस।
यही त्यसपछि के हो भने असै साहबले कहाँ त्यो गरिबको छोरालाई मार्छ, धनीका छोरालाई मार्छन् भनेर भन्नुभयो क्या।
मृतक।
असै साहबले भन्नुभयो, त्यहाँनिर मैले सुन्दैछु। त्यसो भए आज यो गरिबको छोरा होइन, एउटा दलितको छोरा एउटा गरिबको छोरालाई मार्ने आखिर त्यसको के थियो त, के रहस्य छ त्यहाँ? मार्ने उद्देश्य के त? मार्नुभन्दा पनि त्यो टाउको चट्टाइ काटेर राख्नु भनेको त्यत्रो एउटा चाहिँ कुन सा के गरेको थियो त्यो मान्छेले, होइन नभएको चिज होइन।
नेपाल अधिराज्यबाट नभएको घटना हो।
हात काट्यो, टाउको के अरे चाहिँ खुट्टा काट्यो अथवा कहीँ चखुवा हान्यो, एउटा कुरो दियो। यहाँ त सिधै टाउको काटेर अलग उसको चाहिँ खुट्टामा राखिदिएको छ होइन। भने त्यत्रो घटना गर्नको रहस्य के छ त्यहाँभित्र होइन? हाम्रो माग ठिक छ, हामी गरिबका छोरा हौँ, हामी गरिब हौँ, हामीलाई न्याय पुरा चाहियो एक नम्बरमा।
मिडियाले बुझ्नु पर्यो।
दोस्रो नम्बरमा हामीलाई खाने घाँस छैन, राज्यले त्यो हेरिदिनु पऱ्यो, खाने घाँस हुनु पऱ्यो हामीलाई। यहाँ केही क्षतिपूर्ति हामीलाई दिएको हुनुपर्छ। त्यो बच्चा छ, त्यो बच्चालाई केही त्यहाँ त्यसलाई चाहिँ पढाउने
आमा र बच्चा।
एउटा आमा र एउटा बच्चाले के खाने अब?
केही गरेको हुनुपर्छ।
ऊ त मरिहाल्यो, पाल्ने त मरिहाल्यो नि त अब।
त्यो आमालाई पनि कुनै चाहिँ सरकारी कर्मचारी सरकारी चाहिँ केही न केही जागिर दिइरहेको हुनुपर्छ यो राज्यले। हाम्रो माग यति नै छ सर, अरू केही छैन।
सबै क्षतिपूर्ति चाहियो।
सबै क्षतिपूर्ति चाहियो होइन। अनि अरू हामीले यहाँ लास सड्याउने काम छैन हाम्रो। यहाँ दुनियाँभरिको जनता आम भेला बनाएर यहाँ चाहिँ तमासा देखाउने काम छैन। हाम्रो काम यति नै हो, जो कि हाम्रा माग पुरा भएपछि हामी चाहिँ लास लिन तयार छौँ।